आजभन्दा ठिक 12 वर्ष अगाडि यही बौद्धमा हराएको व्यक्ति म। यही बौद्धमा हराएर म अलमल्लमा परेँ 2-4 घन्टा। एकदम गाह्रो भएको थियो मलाई त्यति बेला। तर अहिले यही नर्बु दाइसँग काठमाडौँमा धेरै टाइम घुम्दा फिर्दा सबै काठमाडौँ गल्ली गल्लीहरू मलाई याद भएको छ मलाई। अहिले केही लाग्दैन मलाई यो काठमाडौँ सहर घुम्दा डुल्दा खाँदा बस्दा। आफ्नो सपनाहरू बुनेर सहर छिरेको मान्छे म। आफ्नै साथीभाइहरूसँग रमाएर हिँड्न थालेको छु आजकल, पासाङसँग, नर्बु दाइसँग। रमाइलो चलिरहेछ केटाहरूसँग चल्नु त, तर के गर्ने, आफ्नो सपना अधुरो, आफ्नो काम अधुरो, आफ्नो जिन्दगी अधुरो, अनि यही अधुरो जिन्दगी बोकेर फेरि बौद्ध घुम्न थालिरहेछु। यस्तै छ मेरो जिन्दगी। साथीभाइसँग रमाइलो गर्ने घुम्नेमै मेरो समयहरू व्यतीत भएको छ। केही गरौँ भन्ने आशमा, केही पढौँ भन्ने आशमा, सानोतिनो सपना बुन्दै सहर छिरेको मान्छे हो। आज पनि सपना उही, आज पनि इच्छा आकाङ्क्षा चाहना उही, कहिले पुरा भने भएन। बिस्तारै पुरा हुने आश त छँदैछ। भोलिको जिन्दगी के होला, आजको दिन त यसरी नै बित्दैछ। केहीको टुङ्गो नलागे जस्तो, कहीँ केही नभेटे जस्तो, अनकन्टा ठाउँमा हराए जस्तो। के गर्नु, ठाउँ त चिन्नु तर आफैभित्र हराए जस्तो लाग्छ मलाई। आफ्नो मन मस्तिष्कमै हराइरहेको छु, कता कता बरालिरहेको छु। आफ्नो मनले चाहेको कुराहरू नपाएको जस्तो, के हो के हो, खै के खै के जस्तो जस्तो महसुस गर्दै साथीभाइहरूसँग कहिलेकाहीँ भ्लगमा रमाउँदै दिनचर्याहरू यसरी नै कटाइरहेको म। खै के गरौँ के भनौँ, कहिलेकाहीँ त शब्द पनि भेट्दैन आफ्नो मनको कुराहरू व्यक्त गर्नलाई। हेर्दै जानु साथीहरू, यस्तै छ जिन्दगी, यसरी नै चल्ने रहेछ। आज बाँचे भोलि त बाँचौला नि भन्ने आशमै गुज्रिरहेको छ मेरो जिन्दगी। यस्तै हो साथीहरू, जीन्दगी को भर हुन्न, परदेशीको घर हुन्न भन्थे, साँच्चै हो रहेछ। हामी तीन भाइ, नर्बु, पासाङ अनि म, सुरुमा काठमाडौँ छिर्दाको दिनहरूमा जस्तै।